साथीहरू, आज पनि म आइसकेँ अर्को नयाँ भ्लग लिएर। आज चाहिँ हामी हाम्रो किराँत राई यायोख्खाको अस्ति गएर रोपेको बोट बिरुवा सफा गर्न जाँदैछौँ, गोडमेल गर्न अनि ग्राउन्ड पनि सफा गर्ने साथसाथै भनेर हामी चाहिँ अब अटोमा लाग्दैछौँ।
गयो त यता
त्यो चाहिँ हामी अटोमा यति धेरैजना जान लागेको छौँ।
यहाँभित्र
यहाँ हाम्रो दुईजना पनि टोली आइसक्नुभयो।
ल यसो ल, कानैमा लाउने ढुङ्ग्री हो, नाकैमा लाउने फुलकी।
ल
के
भुबिनलाई लगिदिनु है, भुबिनलाई।
नयाँ घरबाट
हुडमाथि बसाएर लानु नि।
अब चाहिँ हामी जाँदैछौँ।
हजुर, त्यो बिनानाकोमा बस्नुहुन्छ।
देखिँदैछौँ कि छुइनँ म भिडियोमा?
देखिरहेको
डल्लै डल्लै।
आज हामी श्रमदानका लागि जाँदैछौँ 1 नम्बर पाराखोपी
यता म देखेको छुइनँ हौ, ट्याक्सीमा बसेको।
श्रमदानमा।
देखिरहेछ। आज चाहिँ हामी कता जाँदैछौँ?
सबैजना
आज कता जाँदैछौँ?
आज हामी पाराखोपी 1 नम्बर हाम्रो किराँत राई यायोखाको ग्राउन्ड सरसफाइ कार्यक्रममा जाँदैछौँ।
श्रमदान गर्न जाँदैछौँ हामी होइन।
सबैजना त्यहाँ आज भेला भएर हाम्रो कार्यक्रम गर्ने हो।
ल ठिक छ, यस्तै यस्तै राम्रो राम्रो काम गर्दै जानुपर्छ सबैजनाले। ल हाम्रो चाहिँ यहाँनिर मिलन चोकको पसलमा थोरै काम रहेको छ। आज चाहिँ हाम्रो मौली गोपाको कति वर्ष भयो? 8 वर्ष नि वर्ष दिन भएको कारणले आज चाहिँ पुण्यतिथि परेकोले गर्दा पर काम गर्नेहरूलाई चाहिँ यसो पानी र बिस्कुट बाँड्ने कार्यक्रम पनि रहेको छ।
7 पुरा भएर 8 लागेको पुण्यतिथि।
त्यसैले आन्टीहरू जानु हुँदैछ किन। बाबु कता हिँडेको अरे आज?
बिरामी नै भन्ने त
पार
कानैमा लाउने ढुङ्ग्री, नाकैमा लाउने।
भइसक्यो। यस्तो खानु हुँदैन नि, यस्तो खानु हानिकारक हुन्छ, त्यस्तो खानु हुँदैन।
यस, यसले केही काम गर्दैन।
हामीलाई मार्गमा राखेर पछाडि बस्नेले बोक्दा हुन्छ एउटा ट्याङ्की बोकिदेऊ ल,
त्यसो गर्दा हुन्छ।
के भइरहेछ यहाँ?
माइ भाउजू एउटा ट्याङ्की चाहिँ झिकिदिनु कि, त्यो एउटा ट्याङ्की ऊ भाइले बोक्छ नि, अनि त्यहाँनिर आँट्छ होला।
एउटा झिकेर बोकिदिनु अनि त्यसमा सामान नपाऊ।
यहाँ चाहिँ हाम्रो किनमेल चलिरहेछ। बिस्कुट किनेर हामी चाहिँ अब लाग्दैछौँ।
प्रोटिन पो त दियो त।
के गरिन्छ अरे बेला बेला?
मान्छे त डह्रो थामिन्छ भने 50-60 किलोको होइन, यति मुला बिस्कुट थामिँदैन। धरती हो नि त हौ अहिले भनेको। आकाशै गजेर आयो भने
यसरी बस्छ
कुले लाँदै हुनुहुन्छ हामीलाई सरर स्कर्पियोमा। स्कर्पियोमा गएको हो नि।
हो त। हामी त हाम्रो एकदम स्पेसल स्कर्पियोमा जाँदैछौँ। गाइजो भन्नुभएको छ विष्णु दाइले
चाहिँ
हाम्रो केही टोलीहरू चाहिँ ऊ यहाँ तल बाँस पनि काटेर बोक्दै हुनुहुन्छ बिरुवालाई बेरा लाउनको लागि।
कति कराउनु छ कति
गाडीलाई
अब चाहिँ हामी खरसाङ चोकदेखि पूर्व लागेर पाराखोपीको बाटो जाँदैछौँ। चाहिँ यतिखेर पाराखोपीदेखि उँधो
दक्षिण साइड
राइटोलतिर लागिसक्यौँ। हाम्रो गन्तव्यमा पुग्न पुग्न लागिसक्यो। आज चाहिँ हाम्रो खतरा काम गरेछ बिरुवा गोडमेल।
मान्छे उँधो चाहिँ कति बनाउँदो रहेछ नि।
हामी आइपुग्यौँ।
यही चौर हो।
ओ हाम्रो यायोखाको खेल मैदान आइपुग्यो। हामी चाहिँ आइपुगिसकेको छौँ, हेर्दै गर्नुहोला। हाम्रो भाइहरू पनि आइसक्नु भएको छ। हाम्रो एकदम जागरुक युवाहरू दुईजना आइसक्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँहरू?
बिरुवा बचाउन आएको।
भचाउन होइन, आज बिरुवा गोडमेल गर्नको लागि आएको। बिरुवा गोडमेल साथै यो ग्राउन्डको झार चाहिँ एकदम मजाले अनि मारेर यो ग्राउन्डलाई चाहिँ होइन राम्रो बनाएर हामीले पहिला आएर रोपेको ठाउँ चाहिँ ऊ यहाँ पर थियो। बिरुवा रोपेको हेर्नु जाँदैछु म, कत्रो भएछ।
हस् हस् हस्, आउँदैछु। सबैजना भेला भएर मात्रै गर्ने।
म चाहिँ जाँदैछु पहिला मैले रोपेको बिरुवा हेर्नलाई कस्तो भएछ भनेर। पहिला हामीले रोपेको चाहिँ यो स्वामीको बिरुवा थियो। यो चाहिँ एकदम मजाले हुर्केर आइरहेको रहेछ। यो चाहिँ हामीले रोपेको स्वामीको बिरुवा है साथीहरू। यहाँ स्वामीको बिरुवा अनि हामीले यसरी उभिराख्नु त पाइँदैन त दिवा, गोड्नु पर्यो नि त।
नाखैमा लाउने बुलकी कानैमा लाउने ढुङ।
यसो भिडियोमा थोरै आउनको लागि भए पनि। मैले रोपेको स्वामी त कत्रो भइसकेछ नि पर, ऊ पर रोपेको हामीले।
फेरि गएर उखाल्न
मैले उखालिसकेँ।
नरोपी पनि गएको रहेछ त नि।
यो साथी, म चाहिँ झार उखाल्दैछु।
गाईहरू खानु चाहिँ पाइँदैन, शीतल ताप्नु पाइन्छ।
आज तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ त बिरुवा गोडमेल गर्नु आउँदाखेरि?
मलाई एकदम रमाइलो मजा भइरहेछ।
यस्तो काम चाहिँ गरिराख्न पाऊँ जस्तो लागिरहेछ।
परम्परा संस्कृति आफ्नो वेशभूषाहरूलाई जगेर्ना गर्दै लानुपर्ने हुन्छ।
यो चाहिँ हाम्रो किराँत राई यायोख्खा हल्दिबारि-२ राई टोलमा रहेको हाम्रो किराँत यायोखाको खेल मैदान हो। यहाँ चाहिँ हामी पछि साकेला नाच्ने स्थान पनि हाम्रो चाहिँ यहीँ हो। यहाँ चाहिँ हामीले वरिपरि बोट बिरुवा रोपेको कारणले चाहिँ हामी बोट बिरुवा गोडमेल गर्नको लागि सबै हामी राईहरू भएर आएका छौँ। यसरी चाहिँ हामी सबै युवाहरू जागरुक भएर लाग्नु पर्यो है। हाम्रो देश बनाउन पनि यसरी नै लागि पर्नु पर्यो। जसरी यो बिरुवालाई गोडमेल गर्दैछौँ, हाम्रो देशलाई पनि यो गोडमेलको खाँचो छ। जसरी यो झारहरूले घेरिरहेछ यो बोट बिरुवालाई, त्यसरी नै हाम्रो देशलाई पनि खोक्रो बनाउँदैछन्। त्यसैले त्यतातिर पनि अलिक जागरुक हुनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। माइजूले खतरासँगले फाँड्दै हुनुहुन्छ।
माइजू खत्रै हो।
उफ, एकदम गर्मी गर्मी भएको अवस्था छ। अन्जु नाना, गर्मी भएकै हो त?
हजुर, गर्मी धेरै छ नि हौ आज।
गर्मी भएकै हो? हामी चाहिँ यसरी बिरुवा गोडमेल गर्दैछौँ, माइजूले फाँड्दै हुनुहुन्छ।
गर्दैछु।
हामीले चाहिँ हतियार नलिएको कारणले चाहिँ हामी चाहिँ अलिअलि यसो सकेको चाहिँ हातले उखाल्दैछौँ। म त तान्नु पनि नसक्ने रहेछ यति झार।
झारैले तानिरहन्छ, मेरो त हात दुख्छ र फेरि। ओइ केटा बाँड्नु पर्छ।
हात काट्छ है सिरुले। थाकेको अवस्था हो। ल है ल, बिस्तारै 6जना मात्र आउनु भएको थियो अस्ति चाहिँ, आज चाहिँ एकदम धेरैजना नै हुनुहुन्छ। देखेर एकदम खुसी पनि लागिरहेछ। सधैँ यसरी नै एकजुट भएर काम गर्न पाऊँ। सनिम पनि आएछ। कोसँग आएको सनिम? मुकेश थालसँग? उता साइडको सकेको उताको। गर्मी भइरहेछ रेदिवा र
हजुर,
सरसफाइ कार्यक्रममा यस्तो काम गर्दाखेरि गर्मी भइहाल्दो रहेछ। चिसो चासोको यस्तो व्यवस्था छ होला। यायोखाको जग्गा, यायोखाको बोट बिरुवा बचाउनु पर्यो सबैले।
हजुर
भन्ने हो। बस्नु त त्यतिकै बसिहाल्छ नि हाम्रो जतिको।
दबाई आइपुगेको छैन।
ए thank you. आज हाम्रो यो साकेला ग्राउन्डमा चाहिँ
हजुर,
झार केलाउने, बिरुवा गोड्ने, बिरुवाहरू थप्ने काम अहिले भइरहेको छ। यहाँहरू सबैलाई धन्यवाद।
आज चाहिँ एकदम धेरैजना आउनुभएछ होइन, एकदम खुसी हुनुहुन्छ नि?
हाम्रो आज एकदम भेला भएका छौँ, एकदम खुसी।
अस्तिको कुराले सबैको मन छोए जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
सबैजना उपस्थित हुनुभएछ, मलाई पनि धेरै धेरै खुसी लागिरहेछ।
त्यो चाहिँ एकदमै राम्रो छ। सबैको
राईहरू चाहिँ सधैँ यसरी नै एकजुट भएर काम गर्नु पर्यो।
गर्नु परोस् र गर्नु पनि गर्नै पर्छ।
अब हामी चाहिँ यहाँनिर झार मार्ने दबाई पनि हान्न लागेको छौँ। अब चाहिँ यहाँ हामीले पानी र बिस्कुट बाँड्ने भनेर गरिरहेछौँ। यो आज चाहिँ हाम्रो कोपाको तिथि परेको हुँदा आज चाहिँ यहाँनिर बोट बिरुवा गोडमेल गर्न आउनेहरूलाई चाहिँ हामीले पानी र बिस्कुट बाँड्दैछौँ। कस्तो अँध्यारो जस्तो
पानी आउनु, पानी खानु।
हुनुहुन्छ, हाम्रो आन्टीहरूले बाँड्दै हुनुहुन्छ।
नाना पानी, नाना पानी।
एकचोटि चाहिँ सबैजना आएर फोटो खिच्न लागेको छौँ। सबैजना लाइनमा बस्नु हुँदैछ। ल रेडी।
अब हामी चाहिँ अब आजको लागि सकियो र लु अब हामी पनि बिदाबारी। ल हाम्रो युवा केही भनिदिनुहोस्। ल धन्यवाद यति भनिदिनु भएकोमा।
अब चाहिँ हाम्रो कार्यक्रम यहाँनिर बिरुवा गोडमेल झार उखाल्ने साथै हामीले पानी र बिस्कुट पनि बाँडेर सकिसकेको छौँ। अब चाहिँ हामी अर्को शनिबार सबैजना हुनुहुन्छ। अब चाहिँ हामी फर्किन्छौँ। Hello Kiran Rai, how are you?
Hello.
Mask पनि खोल्नु र हेरौँ अनि किरणलाई त अरे यति छोपेछ कस्तो छ नि अब। जान्छ तिनजना त त्यहाँ।
अब चाहिँ हामी यहाँ काम सकेर जाँदैछौँ घरतिर।
कता निस्क्यो हाम्रो दोकान?
हामीले चाहिँ बिरुवा गोडेर झार उखालेर ला बाई बाई पनि हामी चाहिँ अब गइसक्यौँ यहाँबाट।
जान्छ ट्याङ्की भिरेरै जाने।
हामी चाहिँ अटोमा चढेर अब जाँदैछौँ।
भेट्यो भेटेछ त अनि।
खै त अनि ठाउँ खै, बाई बाई, फेरि भेटौँला यस्तै काममा।
शनिबार हौ। अघि बुढो मान्छे।
लाग्यौँ है हामी चाहिँ, बाई बाई।
बाई बाई बाराचौकी।
कस्तो लाग्यो त आज तपाईँहरूलाई?
रमाइलो लाग्यो।
रमाइलो भयो नि आज?
खानै पाएन नि बिस्कुट। खाए निकालेर खाएछ।
मसँग छ है बिस्कुट खाने भए।
पानीमा लगाइएर कता कता के के भयो भएछ नि त।
हामी चाहिँ अघि जतिजना गएको त्यतिजना नै फर्किँदैछौँ अटोमा।
गर्मीले चेप्दैछ त्यता।
अनि म छु, दिक्कु हुनुहुन्छ, उतापट्टि माइजू हुनुहुन्छ, देख्दै हुनुहुन्छ कि हुनुहुन्न?
ए म त
12 साढे। अनि किन नल्याउनु भएको त्यस्तो राम्रो घडी?
दुई दिन लगाएको थिएँ, दुई दिन लाग्थ्यो पानी भएपछि यसो गर्दा थियो। यस्तो दुई दिन चाहिँ लाग्यो। अब गन्द्रङ्गै हुन्छ अप्ठ्यारो हातै एउटा।
1100 रुपियाँ हो।